गुड मर्निङ, बिहानको 6:15 भयो। अब हामी अब आफ्नो गन्तव्यतिर, अब त्यही त नि, चा अनि गिर शब्दै यही छ। अब माथि म्याडमले खाना रेडी गर्दैछ। बिहान बिहानै खाना बानी बसिसक्यो, भइसक्यो कमसेकम 10-15 वर्ष भइसक्यो। बिहान बिहान खान थालेको बानी हेबिट भइसक्यो। अब त बिहान जुरुक उठ्ने बित्तिकै भोक लागिहाल्छ। अनि माथि के गर्दैछ, माथि जाउँ म्याडमले। Good morning. ल खाना पनि पस्किसकेको छ, सब्जी र खाना ठिक छ। अब खाना खाने, त्यसपछि बाटोमा आज केही छैन, प्रोग्राम सोग्राम केही छैन, यस्तै हो। ल सनराइज पनि अब हिँड्ने बेला ठ्याक्कै आइपुग्छ, केही छैन, सुनसान छ। तलतिर लसुनहरू गहुँहरू रोपे। यो गोदावरीको, ओहो अब आज त सिन त राम्रो के देखिएला र, अरू भन्दाखेरि चाहिँ हिमाल देखिनु पर्ने हो। खै हिमाल अलिअलि मात्रै देखिरहेछ, धुम्ला धुम्ला गरेर। काठमाडौँतिर पनि खासै डम्मै छ। आज के हो पानी पर्ला जस्तो छ हेर्दाखेरि त मौसम। उताबाट पश्चिमबाट चाहिँ बादल आइरहेछ। ल अब खाना खान्छु, त्यस पछाडि बाटोतिर अब भयो भने कुरा गर्दै जाउँला, केही छ भने देखाउँला, यस्तै हो। अब अरू जस्तो म युट्युबमा उ गर्न सक्दिनँ, बोल्न चाहिँ सक्छु, सबै गर्न सक्छु म त त्यस्तो विषयमा चाहिँ म किन अरूलाई ठेस हुने हिसाबले त्यस्तो गर्दिनँ। त्यो कसैले अब पुलिसको, ट्राफिकको त्यो अनेक चिजहरू बनाउँछ, तर मेरो भिडियोमा त्यो देखाउँदिनँ, किनभने त्यो भनेको बदनाम गर्नु हो क्या, आफ्नो गभर्मेन्टहरूलाई पनि बदनाम गर्नु हो। त्यही भएर मेरो भिडियोलाई एकदमै मन पराउनु होला। फ्यामिली भिडियो म राइड पनि गर्छु, म सक्छु। अहिले तत्कालै चाहिँ गर्न सक्दिनँ, किनभने ड्युटीमा हुन्छु। ड्युटी छुट्टी कुनै दिन छुट्टी लिएर म राइड गरेँ भने हजुरहरूलाई राम्रो राम्रो लोकेसनतिर पुऱ्याउँछु। सायद कतिखेर अब नाम नसुनेको ठाउँमा पनि जाउँला, केही छैन। ल अब भने बाटोतिर कुरा गर्दै जाउँला। म्याडम कता पुग्नु भएको छ? तलतिर पुग्नु भइसकेछ। ल अब आफ्नो आफ्नो गन्तव्यतिर लाग्नु पऱ्यो। ल बस भयो। पहिलो घाम जहिले पनि हिमालमै लाग्छ भन्ने यही हो क्या, पहिलो घाम जहिले हिमालमा लाग्छ क्या। आहाहाहा, नाकै चिसो हुने गरेर चिसो आइरहेछ हौ। झन् पानी पऱ्यो जति पऱ्यो त्यति चिसो हुने क्या। फागु पूर्णिमा के गर्ने हो झन्, नजिक आइसक्यो फागु पूर्णिमा पनि, यो हप्ता सकिने बित्तिकै फागु पूर्णिमा आउँछ। एक आधी बिचमा पानी पऱ्यो भने चाहिँ भयङ्कर फेरि चिसो आउँछ। कस्तो न्यानो क्या यता आएपछि, रोडमा आएपछि स्वर्गमा आए जस्तो हुन्छ।
गर्मी हुन्छ।
दिउँसो त गर्मी छ, धन्न अफिसमा त्यो काम गर्ने पातलो ज्याकेट छ र सजिलो भएको छ मलाई।
बिहान बिहान यस्तो देखिन्छ। इन्डियातिर भए सुनसान हुन्छ बिहान एकछिन, किनभने 10-11 बजीको ड्युटी हुन्छ अनि हिँड्दैन क्या बिहान बिहान कोही पनि। त्यही मर्निङ वाक हिँड्नेहरू मात्रै हो, नभए त चन्दागिरी डाँडा पनि यहाँबाट कस्तो छर्लङ्ग देखायो क्या। ऊ चन्दागिरी डाँडा ऊ त्यो लाग्दैन हौ, हिमालमा लाग्छ जहिले नि सुरुको घाम त सगरमाथाको टुप्पोमा लाग्छ। ए रिजर्भमा आइसकेको रहेछ पेट्रोल पनि रिजर्भमा आइसकेको रहेछ। अहिले 1000 रुपियाँ तेल हाल्नुपर्छ। के हो लगातार ग्रिन लाइटै ग्रिन लाइट मात्रै परिरहेको छ म। तिमी त चाँडै अफिस पुग्ने भयो त बुढी, 6:45 भइसक्यो। ओहो सूर्य देवता कति राम्रो देखेको। ब्लोर गाडी महानगरपालिकाको पहिला जस्तो राम्रोसँग तान्दै तान्दैन, ऊ हिलो छोड्छ त्यसरी बाटो बाटोमा। ल हेर बिहान बिहान यस्तो जाम जाम चाहिँ भएको होइन, यो सार्वजनिक गाडीहरूमा चाहिँ साइड लाग्दाखेरि चाहिँ जाम हुन्छ यो। आहा, आफ्नो झन्डा देखेर क्या गर्व लाग्छ हौ। अहिले हावा पनि लाग्छ छैन बिहान बिहान। रातो र चन्द्र सूर्य हाम्रै निशान हो। पुरै जाम छ त बाफ रे बाफ। माछा पोखरीको सब किसानहरूको व्यापार रे। त्यो गाडी हल्का बढ्या भए ठ्याक्कै छिर्थ्यो, यो गाडी ठ्याक्क हट्या भए। ल ल, आमामा भिड आज। हुन त किसानको व्यापार राम्रो त राम्रै हुन्छ, तर अलिकति व्यवस्थित गर्दा पनि कस्तो राम्रो हुन्थ्यो क्या यो तरकारी बजारलाई चाहिँ। बालाजुको भन्दाखेरि माछा पोखरीको सेन्टर।
चाहिँ छैन हौ निस्किन पनि। तकडा जाम छ, तकडा जाम, धेरै पनि छैन, ऊ त्यहाँसम्म छ ठ्याक्कै। अरे महानगरपालिका आउँदा पनि टेरिँदैन क्या बिचरा, यिनीहरूको ड्युटीले पनि हैरान, बेच्नेलाई पनि हैरान। हेर सागपात भुइँभरि। जस व्यापार चाहिँ नराम्रो होइन, राम्रै हो। ताजा ताजा सब्जीहरू हुन्छ नि, सब्जी मन्डी। माछा पोखरीको जाम। ल बल्ल अलिकति खुल्यो, धेरै पनि छैन, त्यत्तिकै जाम हो यो, मान्छेको भिडभाडले जाम भएको, अरू केही होइन। आफ्नो नेपालको पहाडहरू देख्छु नि, क्या आनन्द आउँछ क्या। ल यहाँबाट क्या दामी लोकेसन देखिन्छ क्या यो रानीवन यता भयो। ल मेरो अफिसको गन्तव्य पनि अब नजिक नजिक पहाडकै मुनिपट्टि छ। ल अब दिउँसोतिर हिँड्यो भने अब गफ गरौँला, नभए एकैचोटि बेलुकातिर। अफिसबाट छुट्टी भएर अब एकैचोटि बेलुकाको ब्लग। यो पनि एउटा राइडै जस्तो भनौँ न, आउनु जाने 50 किलोमिटरको राइड हुन्छ। अब एउटा चिज बिर्सिरहेँ म, म्याडमलाई लिन जानुपर्छ, आज डबल ड्युटी गरे भन्दै थियो। अब उसले मलाई वेटिङमा बसिरहेको छ मेरो लागि, अघि नै फोन गरेर ल्याएको थिएँ। अब गएर जान्छु अफिसबाट उठाएर अनि घरतिर गन्तव्यतिर लाग्नु पर्यो। यो जिएस अस्ति पनि देखाएको थिएँ मैले, सधैँ हिँड्दो रहेछ, हस्बेन्ड हो कि वाइफ हो, दुईजना मजाले हिँड्दा हुन्छ। 350को हो कि 950को जिएस हो यो, हेर्दाखेरि त 950 त देखिन्छ, तर हो कि होइन थाहा छैन। तर A1 छ है, A1 bike चाहिँ फ्युचरको लागि हेर्दैछु, भ्यायो भने राम्रो छ। 350 रहेछ, 350, 850 कि कति 9 कति कति हुन्छ यो बिएमडब्लुको बाइकको। जो सधैँ हिँड्दा बेला सधैँ भेटिरहेको पनि हुन्छ कहिलेकाहीँ। ल सबैभन्दा धेरै कमाउने क्यासिनो, ट्याक्स पनि यही क्यासिनोहरूले बुझाउँछ। A1 छ पर्यटकको लागि, नेपाली नखेलिदिनु होला, किनभने गभर्मेन्ट रुल्सभन्दा हामीले उता जान पाइँदैन। विदेशीले जति खेल्दा पनि केही फरक पर्दैन, हाम्रो इन्कम आउँछ यसबाट नेपाललाई। जिपिटी भन्छ, जिपिटी। आज दरबारमार्गमा पनि वालमा लाइट, यो लाइटको पनि नौटङ्की हुँदो रहेछ। कहिले सिंहदरबारमा वालमा लाइट के अरे पोलमा लाइट बल्दैन, कहिले यो दरबारमार्गको वालमा लाइट बल्दैन। जस आफ्नो बाइक पनि बेटरै छ, 180 हो, पुरानो 2009 को मोडेल, अहिलेसम्म धोका दिएको छैन। जस मेरो लागि यसले धेरै काम गरिदिएको छ जिन्दगीमा। A1 छ यो बाइकलाई एक त लाइक बन्छ हौ आफ्नै बाइकलाई पनि, कति अर्का बाइकलाई मात्रै लाइक गर्ने। आज मेरो गन्तव्य दरबारमार्गको हुँदै के भन्छ मैतीदेवी हुँदै निस्किनुपर्छ।
मान्छे जिन्दगीमा अलिकति पोजिटिभमा हिँड्न सिक्यो भने मान्छे एकदम बेटर हुन्छ, बेटर। नेगेटिभमा हिँड्यो कि जिन्दगी खतम। त्यही भएर हामी सधैँभरि पोजिटिभमा हिँड्यो भने एकदम राम्रो हुन्छ। त्यही भएर यो बाइक पनि मैले पोजिटिभमै लिएको छु। यसलाई मैले हेला गरेँ भने जिन्दगीभर यसले मलाई हेला गरेकै गर्छ। त्यही भएर यसलाई भले बरु म अर्को बाइक लिउँला, तर यो बाइकलाई बेच्नेवाला छैन, बरु म्युजियम सजाएर राख्छु, भले मेरो घरको बच्चाहरूले चलाउँछ। अब बच्चाहरू सानो सानो छ, अब अहिले त अब गभर्मेन्ट रुल्सको हिसाबले हेर्ने हो भने पनि अब बच्चाले 18 ननागिकन बाइक चलाउन पाएन। कार ट्याक्सीहरू चलाउनु पऱ्यो भने ट्याक्सी होइन कारहरू चलाउनु पऱ्यो भने 21 नाग्नै पर्ने नियम यस्तो कडा ल्याएको छ कि अब पछाडि बस्नेलाई पनि हेलमेटको रुल्स ल्याएको छ। अब कहिलेबाट लागू गर्छ थाहा छैन। लागू गऱ्यो भने त रुल्स फलो त गर्नै पऱ्यो हामीले गभर्मेन्टको। तर सही हो, गभर्मेन्टले पनि सुरक्षित हेर्छ हामीलाई पनि, कहिलेकाहीँ हामीले पनि दिनु पनि पर्छ, दायित्व पनि हो। उसलाई नाइ नस्ती भन्न मिल्दैन, किनभने योभन्दा 15-20 वर्ष अगाडि पनि रुल्स ल्याइसकेको थियो, तर सबैले पालना पनि गरेको थिए। बिस्तारै बिस्तारै फेरि अटोमेटिकली मान्छेहरूले हट्दै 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 गयो। अब चेकिङमा कसैले चिट काटेन, त्यही हो। अब फेरि रुल्स टाइट हुँदैछ, अब हुनु पनि पर्छ। ल कमल पोखरी आइपुग्यो। यसपालि छठ पर्वमा एकचोटि आएको थिएँ, जामले उतैबाट फर्केर जानु पऱ्यो म यो बाटो। म एउटा जिन्दगीभर त्यो मल कहिल्यै छिर्दिनँ। त्यहाँको सेक्युरिटी गार्डले सायद प्रशासनले नभने पनि हुनसक्छ, तर तिनीहरूले आफैले राखेको रुल्स जस्तो लाग्छ। म एक दिन अब यो सिटी सेन्टरमा नि आउँछु, हेर्छु, यहाँको पनि म टेस्टिङ गर्छु। म यदि गरे रहेछ म हरेक हरेक सपिङ सेन्टरमा जान्छु क्यामेरा बोकेर, अनि मात्रै म प्रुफ गरेर म भनिदिन्छु हो रहेछ यो सपिङ सेन्टरमा सबको नाम लिन्छु म, सबको सपिङ सेन्टरहरूको क्यामेरा चलाउन दिन्छ या दिँदैन। किनभने त्यहाँको भित्रको रुल्स हुन्छ एउटा, कस्तो छ भने हलभित्र क्यामेरा चलाउनु पाइँदैन, मलाई थाहा छ त्यसमा। तर बाहिरी बजार हामीले सपिङ गरेको आफ्नै आफूले बनाउन लागेको ठाउँमा बनाउन पाइन्छ त्यो। तर एउटा छ बस पार्कको अलिकति 200-300 मिटर, 300-400 मिटर अगाडिको सपिङ सेन्टर छ, त्यहाँ एकदम मलाई बिएफएल के भन्छ त्यसलाई, अब एकदमै डोमिनेट गरे त्यहाँनिर। म एक दिन त्यसको बदला दिन्छु म, भले त्यही बाटो 10 चोटि 15 चोटि आउँछु, म यो सपिङ सेन्टरमा छिर्दिनँ छिर्दिनँ भनेर बनाउँछु म। ल वान बल्यो, जान त पाइयो नि। ज्ञानेश्वर आयो, अब यसपछि मैती देवीभित्र छिर्नुपर्छ यहाँबाट। भगवान थान देख्ने सिक यस्तो आनन्द आउँछ कि दिनभरको नेगेटिभ एकैचोटि पोजिटिभमा परिवर्तन गराउँछ क्या मैती देवीको मन्दिर। सही छ, आफ्नो धर्म कहिले छोड्नु हुँदैन। म आफ्नो फ्यामिलीलाई पनि सपोर्ट सधैँ गर्छु यस्तो चिजहरूमा, कहिले रोकथाम गर्दिनँ। बा जहिले बिहान उठेर 5 बजे अथवा 4:30 बजेभित्र नुहाइ धुवाइ गरिसकेपछि पाठ पूजामा लाग्नुहुन्छ। त्यो त अगाडिको भिडियोमा नि बाले भनिदिइसक्नु भएको छ, अगाडि बेलुकातिर म हिजो सायद हिजोकै भिडियोमा होला भन्नुभएको थियो, तिमीहरूकै धर्मको लागि त म यत्रो गरिराखेको भनेर। सही हो, हामीले बाको उसलाई नकार्नु हुँदैन, हामी पनि गर्छौँ त, तर समय पाएको छैन, समय पायो भने गरौँला। ल मैती देवी पनि आइपुग्यो पुल। ओइ होइ होइ, बानेश्वरको अझसम्म पनि व्यापारहरू भइरहेको रहेछ, दिनमै हिँडे जस्तो उज्यालो छ हौ चारैतिर लाइटले। ल म्याडमको पनि अब नजिक नजिक आउँदैछ, कुरेर बसिरह होला, फोन गर्नुपर्छ बाहिर निस्क्यो है भनेर। अफिसबाट एक घन्टा अगाडिदेखि कुरेर बसेको थियो। हिजो भन्दै थियो म्याडमले मेरो अफिसको सामान तपाईँले खिचिरहनु भएको छ कि अरे? छैन, किन खिच्ने, प्राइभेट मेरो त प्राइभेसी छ, तेरो प्राइभेसी राख्नु परेन, भोलि हामीलाई अप्ठ्यारो हुन्छ भन्दै थिएँ मैले। किनभने कसैको जबको लोकेसन हाल्नु पनि अलिकति पनि गाह्रो हुन्छ। उसको भनाइ नै सही नै हो। मैले योभन्दा अगाडिको भिडियोमा नि भनेको थिएँ मैले, अहिलेसम्म दुईचोटि भइसक्यो सोधेको। अब BYD को लाइट, ब्याक लाइट पनि सही बल्दो रहेछ। मेरो बाइकलाई पनि हल्का मोडिफाइड लाइटहरू हाल्ने विचार छ, अब हेरौँ त्यो नम्बर प्लेटको साइडमा हाल्न मिल्छ कि। ल एकैचोटि अब म म्याडमलाई भेटेपछि मात्रै भिडियो अन गर्नु पर्ला। लिएर हिँडी। वाउ, सुपर बाइक हो क्या, सुपर बाइक यो हो क्या बाइक भने त। हाम्रो बुढी पनि हाँस्यो हो सपोर्ट गरेर। ठिक छ, मेरो बुढीलाई नि एक लाख त बन्छ हो। हातै अड्क्यो, फर्स्ट राम्रोसँग खुल्या छैन होला। ल बाफ रे बाफ, मान्छेहरूको आज घुइँचो हेर न, गाडी नै गाडी। अब गर्मी महिना सुरु भयो नि त। ल भन्सार खास त राति पनि चल्नु पर्ने हो भन्सार 24 घन्टै। ए बुढी एलपी ग्यास हेर, घरमा ग्यास सक्यो भने होइन, त्यो अहिले त्यसलाई त्यो ड्राइभरलाई भन्नुपर्छ। ड्राइभरले मान्ने हो कि होइन, घरमा ग्यास सकेर उत्पात छ। ओ ड्राइभर साहेब, यसो ग्यास हाम्रो पनि सपोर्ट गरे हुन्थ्यो नि हो। ल भक्तपुर आइपुग्यो। यो राइडरहरू पनि के हो के हो, पैसा कमाउने मात्रै, दायाँ बायाँ हेर्ने नि चलन छैन। हेर न कस्तो राम्रो देख्यो हाफ समुद्रमा, चन्द्रमा क्या हाफ समुद्रमा है। यतिखेर पाकिस्तानमा यस्तो यसको लागि पूजा गर्छ सायद होला है। एकिन त म भन्दिनँ, किन हाफ आउँदाखेरि प्रायः पूजै गरे हुन्छ क्या। ल अब घरको गन्तव्य पनि आइपुग्यो। आजको दिन पनि अफिसमा त्यत्तिकै भयो। अफिसमा मिसिन बेचेर हैरान भइरहेछ अहिले। कोही स्क्र्यापमा बेच्दैछ, कोही मिसिनै बेच्दैछ। ओ आज त के हो यहाँ आऊ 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 रहेछ त, कहिले चाहिँ हुँदैन। ल हाम्रो स्विट होम आइपुग्यो गङ्गा। ल ओल्यो उज्यालै छ त, पर्दा सर्दा केही लाएर हिँड्छ यिनीहरूले।
कति बाल त भाइ है। उफ, थकाइ लाग्यो, खानासाना पनि खायो हामीले, सबैले खायो। अब यो भिडियोलाई यहीँ इन्ड गर्ने। के राम्रो के नराम्रो कमेन्ट सेक्सनमा बताइदिनु होला। रुगाले ओस्पात भएको छ, केही बोल्न राम्रोसँग अलिकति जोडले पनि बोल्न सकेको छैन। यो चप अब ठ्याक्कै ब्याट्री पनि लो भयो। अब यसलाई यो भिडियोलाई यहीँ इन्ड गर्नु होला। के राम्रो के नराम्रो तपाईँले कमेन्ट सेक्सनमा बताइदिनु होला। अब नयाँले हेर्नेले मेरो एकदमै च्यानललाई सब्सक्राइब गर्नु होला। अरू केही भन्नु छैन। अब good night, bye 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 bye.